हेलो हेलो, नमस्ते साथीहरू, तपाईँहरूलाई एउटा जानकारी दिउँ भनेर आएको है। माथि लिङ्क छ, तपाईँहरूले त्यहाँ लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँहरूले आफ्नो नेपाल सरकारले भर्खरै भर्खरै जारी गरेको राष्ट्रिय परिचय पत्र डाउनलोड गर्न सक्नुहुनेछ तपाईँको आफ्नो। र मैले पनि डाउनलोड गरेँ होइन, मलाई पनि खासै थाहा थिएन। र सब धेरै मान्छेहरू त्यहाँ पिडिएफ ओपन गर्दाखेरि पासवर्ड के राख्ने भन्ने कुरा चाहिँ एकदमै अल्मलिएको जस्तो देखेँ। म पनि अल्मलिएको थिएँ, तर पछि यताउति हेरेको होइन, थाहा भइहाल्यो। जसलाई गाह्रो भएको चाहिँ भिडियो सेयर गर्नुहोला। र साथीहरू, यो भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले पनि आफ्नो राष्ट्रिय परिचय पत्र माथिको लिङ्कमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ है त। र राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नको लागि तपाईँले माथिको लिङ्कमा क्लिक गरेर यस्तो होम पेज देखाउँछ साथीहरू। योमा चाहिँ डाउनलोड your END भनेको छ, यहाँ क्लिक गर्नुहोला होइन। त्यसपछि तलको अप्सनहरू, नामहरू, यो अप्सन देखाउँछ। त्यहाँ चाहिँ तपाईँहरूले आफ्नो नाम अनि नागरिकता जारी भएको मिति तथा क्याप्चा, आफ्नो अरू बाँकी सब भरेर होइन, जे जे अप्सन देखाएको छ सबै भरेर तपाईँहरूले सबमिट गरेपछि तपाईँहरूको यस्तो देखाउँछ होइन साथीहरू, हेर्न सक्नुहुनेछ। र सबै अब सही सही फिल गरेर तपाईँहरूले क्याप्चा स्याप्चा सबै भरेर होइन, लास्टमा डाउनलोड गर्नुहोस् भनेर त्यहाँ देखाएको हुन्छ होइन। त्यसमा चाहिँ क्लिक गरेर डाउनलोड चाहिँ पिडिएफ फोल्डरमा हुन्छ साथीहरू, पिडिएफ फर्मेटमा डाउनलोड हुन्छ। त्यो पिडिएफ फोल्डर ओपन गर्दाखेरि तपाईँहरूलाई चाहिँ एउटा पासवर्ड माग्छ है। त्यो पासवर्ड चाहिँ मेन चिज हो, तपाईँहरूले हेर्नुहोस् है त, म भन्छु। र पिडिएफ ओपन गर्दाखेरि तपाईँहरूले पासवर्ड चाहिँ के राख्नुपर्छ भने तपाईँको नामको अगाडिको चारवटा अक्षर हुन्छ नि, त्यो चाहिँ क्यापिटल लेटरमा लेखेर तपाईँको जन्ममितिलाई चाहिँ, नेपाली जन्ममितिलाई चाहिँ पछाडि लेखिदिएपछि, जस्तै तपाईँको नाम सुनिता छ भने तपाईँको नामको अक्षर SUNI सुनि होइन, चार अक्षर लेखेर तपाईँको जन्ममिति, जस्तै अब तपाईँको 2042 साल हो भने 2042 लेखेर चाहिँ तपाईँले त्यहाँ पिडिएफको पासवर्डमा हाल्नुभयो भने पिडिएफ ठ्याक्कै देखिन्छ है साथीहरू। ल, सबैको जानकारीको लागि भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला साथीहरू। कोही अल्मलिएको हुनुहुन्छ भने उहाँलाई पनि सेयर गर्नुहोला। सम्पूर्ण जानकारीको लागि भिडियो हेर्नुहोला। धन्यवाद। Thank you.